तिरिमिरी झ्याइ तिरिमिरी झ्याइ तिरिमिरी झ्याइ तिरिमिरी झ्याइ, यताबाट झ्याइ। म कहाँ छु, म कहाँ छु साथीहरू, भेटाउनु म कहाँ छु, म कहाँ छु? गौतम बुद्ध राजाको काखमा, गौतम बुद्ध राजाको काखमा।
टिकटक बनाउला भनेको झन्
हेर्नु जङ्गलको बिचमा मलाई घुमाएको, फनफनी घुमाएको हेर्नु त साथीहरू, हेर्नु यहाँ हामीलाई एकादेशको राजा एकादेशको जङ्गलमा राजा रानी थियौँ भन, राजा रानी थियौँ हामी यहाँ।
हदेशहरू कि यस्तो फोटो गरेर पनि हुन्छ।
उही हामी फिर से आहम के राजा रानी बनेर होइन।
यस्तो घुमाउ सर, ए यसलाई यस्तो घुमायो भने के
म के घुमाउने यस्ता त मारो कसै खुट्टा लगाइदिएन के रे। ए बर ऊ त्यो उकालो चढ्नेवाला छौँ हामी। त्यो सिँढी देखाएको थिएँ नि मैले है, हो त्यो सिँढी चढ्ने हो क्या हामी चाहिँ। अहिले चाहिँ यहाँ छौँ दुईजनाले पुरानो याद ताजा गर्दैछौँ। भन्ने हो भने पुरानो याद केही पनि छैन साथीहरू, हामी यस्तै हो। अहिलेको याद भनौँ न, अहिलेको हाम्रो केही पनि छैन यादहरू। बाटा भेटेको राजा र रानी बाटा भेटेको यत्तिकै संजोग बस ठक्कर खाएर ठोकिएको। आइया हाम्रो कुनै पनि इतिहास छैन, कसो हाम्रो कथा छैन साथीहरू।
नगर।
ओ यता हेर्नु राजाको सक्कल हेर्नु, सक्कल सक्कल हेर्नु, रोक्नु के रोक्नु, जानु भाइ। बुद्ध राजा स्वयं बुद्धकोमा हाजिर हुनुहुन्छ। बुद्ध हो के बुद्ध, राजा बुद्ध, राजकुमार बुद्ध। हेर्नु त्यहाँ अझ घुम्ने अझ। ए भगवान कि माइली आमा, अजिब अजिब अद्भुत अद्भुत दृश्यहरू छ यहाँ चाहिँ। म हजुरलाई अझै देखाउनेवाला छु। अहिले चाहिँ म यहाँ बच्चा बच्ची खेल्छन् है, बस्छन् है, फोटो खिच्छन् है, त्यस्तो ठाउँमा छु के म चाहिँ। यस्तो ठाउँमा मेरो राजासँग दुई चारवटा इमेज लिएको के साथीहरू, दुई चारवटा इमेज मेमोरीको लागि। यहाँ म झर्दैछु है। आइया आइया आइया, अग्लो छ नि त, डेन्जर छ डेन्जर, होस पुरा के चल्न पर्छ है। हेर्नु साथीहरू, कोही कोही ठाउँमा घाम ट्वाक्क छ, कोही कोही ठाउँमा शीतल छ। लायन बुद्धलाई सुरक्षा गरेको के, बुद्धलाई, सिद्धार्थ गौतम बुद्धलाई सुरक्षा गरेको लायन। उता पनि हुनुहुन्छ लायन एक जोडी, यता पनि हुनुहुन्छ। यो के, यो अचम्मको सेप लाग्छ कि मलाई, त्यो तिब्बतीहरूले उ जस्तो के हिमालयन जस्तो। हेर्नु यहाँ आधा ऊ गइसकेको सिपाही हुनुहुन्छ जस्तो छ है भित्र त, बोतल जस्तो पनि छ त्यहाँ। गौतम बुद्ध र म के लेखेछ, पात्र बनाएको छु, यसमा रूपक्ष साँकुचीपना देखिएको छ। राम राम राम, हेर्नु त पुरानो ऊ रहेछ। यस्तो चिजलाई उतारेको के, ओहो यहाँ लेखेको छ यस्तरी दुई पाटो जस्तो देखिन्छ होइन। यहाँ यस्तो किल गाडे जस्तो यस्तो देखेछ, दुई पाटो जस्तो छ के। ए उतापट्टि लुगा लगाएको, लुगा ओढेको होइन, केडी याखा झापा हेर्नु न यहाँ बा, हेर्नु त, एकापट्टि ऊ पल्टेको, एकापट्टि दुईटा फेस छ। ए हेर्नु, एकापट्टि कङ्काल एकापट्टि ऊ छ क्या। ओ my God. म त यस्तो झाडीमा हिँड्दैछु साथीहरू। यताबाट यति ठुलै मोटर बाटो छ होइन, मोटर बाटो जस्तो। अनि यहाँनिर यस्तो रहेछ क्या। ए हेर्नु त, फिटस बच्चा पेटभित्र भएको बच्चा हो कि। हेर्नु त कति राम्रो सेप बनाएको, माथि फेरि कस्तो राम्रो देखिएको, कमल जस्तो, कमलको फुल जस्तोमा। हेर्नु न के लेखेको छ। आमामामा आमामा, कति राम्रो देखिएको भाइ। म चाहिँ ऊ त्यो सेडतिर जान्छु। राजा माथि पुगिसक्यो जस्तो छ। उक्लिँदैछु उक्लिँदैछु म चाहिँ। यहाँ उसको बुद्धको कति राम्रो बेबी बर्थ हुनुभन्दा पहिलाको हुन्छ नि पेटमा, त्यस्तो सेप छ। यस्तो गरेर बसेको होला, त्यो हेरेर आएँ। उता पछाडि हजुरले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो छ तलको फिल्ड, तलको सजावट, तलको उडन, पुरा उडन बुद्धको डिजाइन, बुद्धको हरेक स्टेपको काठमा कुदेको छ। त्यही देखाएँ मैले हजुरहरूलाई, हेरेर इन्जोय गर्नुभयो होला। म यहाँ भिजिट गर्न आएको थिएँ, त्यसै संजोगमा हजुरहरूलाई पनि देखाउँछु के छ यहाँ बुद्ध पार्कमा, स्पेसल के के छ भनेर हजुरहरूलाई पनि देखाइरहेको छु। किप वाचिङ है साथीहरू। यताबाट त्यहाँ मन्दिर गइन्छ, ओ यसै गइन्छ। आउँदा आउँदै लेफ्टमा थियो नि, उयो माथिपट्टि डाँडामा देखिने यता बाटो छ, यसै बाटो गोठारी जाने बाटो। यहाँ चाहिँ गाउँतिर जाने बाटो कच्ची छ। यता चाहिँ पार्कहरू भयो, सेडहरू भयो होइन, बुद्धको पार्क, बुद्धको सजाएको छ। यहाँ आएको साथीहरू, सिँढी नचढिकन धुलौटे। यहाँ त कति छ नि त, यहाँ यस्तो बस्ने ठाउँ रहेछ, भ्यू पोइन्ट भनौँ न। गर्मी महिनामा कति शीतल हुन्छ होला। यस्तो छ यता सिँढी, यता तलबाट सर्लक्क त्यो बाटोमा झर्ने, यता पार्कतिर जाने। टार यहाँ मैले पानी छ होला कुन्टा कुन्टामा भन्थेँ नि, कुन्टा त होइन रहेछ, थोर थोरै रहेछ, तर स्टेप स्टेप पानी रहेछ साथीहरू। हेर्नु त, ए यो ढुङ्गा हो सबै छाना बनाएको, सेप डिजाइन दिएको
झरना बनाएको।
झरना। त्यहाँ यस्तो छ न, पानी नभएर यहाँ पानी धेरै हुने भने त छरर खस्छ क्या। यो स्टेप त्यो स्टेप त्यो स्टेप त्यो स्टेप गर्दै ऊ तल कुन्टामा, ठुलो कुन्टामा खस्छ। त्यो तेर्सै हिँड्ने बाटो छ। अघि म हिँडेको थिएँ, त्यो मङ्कीले हजुर मलाई फोहोर भनेछ नि, फोहोर मलाई भनेछ नि, त्यो ठाउँबाट म अघि हिँडेको थिएँ, गएको थिएँ। त्यसैको माथिपट्टि म आइरहेको छु साथी, एकछिन रोक्नु। अनि यत्रो विशाल रुख हेर्नु न, राम्रो रुख देखेर त म त बिहोस हुन्छु होला। त्यो ठुल्ठुलो रुख देख्दा नि मलाई अजिब लाग्छ है साथीहरू, किन हो र? ओहो यस्तो कहिले न मैले रुख हेर्नु न, यो कति वर्ष पुरानो होला भन्नु न, यो होला यो 15-20 वर्ष त पक्का। ओहो हुन्छ यो त यत्रो बुढो पनि। ओहो यहाँबाट यस्तो सिँढी छ न, म आउने डरले गाह्रो भएर म यताबाट छिटो छरिटो मोटरबाट आएको कि म अल्छीलाई होइन के जाति अचम्मै ऊ मिल्छ क्या फेरि। यताबाट सिँढी त अब झर्नै पर्यो, जान त उताबाट गए पनि हुन्छ। म चाहिँ यहीँबाट पार्क हुँदै फेरि जान चाहन्छु, यही पार्कबाट। अघि म यसै सब घुम्दै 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 गइसकेँ, सेपहरू हेर्दै हेर्दै होइन। वा यस्तो छ बुद्ध, गौतम बुद्ध पार्क। ओ त्यहाँ काष्ठ भयो, यस्तो छ साथीहरू।
वा हेर्नु त पिकनिक स्थल दुई चारवटा पाँच सातवटा कतिवटा रहेछ। त्यो पिकनिक स्थल त धेरै त छैन जस्तो लाग्यो मलाई। यतातिर पार्क रहेछ सबै। राम्रो देखिन्छ कि रेनबो कलर होइन, दामी देखिन्छ। त्यही देखाएको मैले हजुरहरूलाई। रुख त राम्रो राम्रो राम्रो, कति बुढो बुढो रुख पालेको होइन। आम्मामा, हेर्नु त यो सालको रुख, ए सासको रुख, वा कत्रो कत्रो रुख छ, कुरै नगर्नु। यहाँ कति ठुल्ठुलो, आम्मामा ठुलो ठुलो रुख छ कि यहाँ त। सानो बच्चा भन्दा त कुरै छोड्नु छैन। सानो त यी सानो त यस्तो यी सालहरू सायद यो पालेको हो कि आफै उम्रे मतलब हुँदैछन् कि के हो, काट्छन् कि राख्छन् होला। यी साल उ त्यो अर्को अर्कै जस्तो देखिन्छ नि यहाँको साल। यी साल हो, उ त्यहाँ छ नि। हुर्कायो भने यो पनि डम्मै हुन्छ। सिँढी, यो सिँढी झऱ्यो होइन, झर्दैछु है म फेरि यहाँ झर्दैछु। कति दामी देखेको, कसले केरिदिएको होला नि, टिका लगाइदिएको होला के गरिदिएको होला। मान्नुपर्छ कि यो कलाकारलाई चाहिँ, म मान्छु के। आमामा होइन त,